शिव महापुराणमा एउटा पावन कथा आउँछ। कथा हो चोर गुणनिधिको। नाम त गुणनिधि छ तर काम चाहिँ गुणहीन छ। ब्राह्मणको छोरो तर काम गर्छ चोरी। चोरी पनि कहाँ हो? मन्दिरमा, भगवान शिवजीको मन्दिरमा। सुन्नुहोस् है, शिव कति कृपालु हुनुहुन्छ भन्ने कुरा यो कथाबाट प्रष्ट हुन्छ। बहुत प्यारो कथा छ। ब्राह्मणको छोरो निस्कियो चोर। चोरी पनि कहाँ त भन्दा मन्दिरमा। के चोरी गर्ने? शङ्ख चोरी गर्ने, घण्टा चोरी गर्ने, अब तामाका चाँदीका पात्रहरू भाँडाकुँडा छन् त्यो सबै चोरी गर्ने, लगेर बेच्ने खाने। चोरी गर्दा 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 सब स्वाहा, केही पनि बाँकी रहेन, सब चोरी गरे। अन्तिममा के बाँकी रहेछ भने नि, शिवजीको शिवलिङ्ग छ, शिवलिङ्गमाथि घन्टी छ। अब सोच्न थाले, भगवान त्यो घन्टी चोर्न पाए त कमसेकम 15-20 दिनको लागि खर्च पर्च पुग्थ्यो। सबै चोरी गर्यो, सकियो, घन्टी सकियो, थाल कचौरा, जलाहारी, त्यसपछि गएर भगवानको शिवजीको सारा नाग हुन्छ नि, चाँदीको बनेको नाग, त्यो पनि लगेर बेचेर खाइसक्यो। अब शिवलिङ्ग बाँकी छ, शिवलिङ्ग माथिको घन्टी बाँकी छ। एक दिन चाहिँ अब त्यो घन्टी चोरी गर्नु पर्यो भनेर दिमाग लगाएर आएछ। कसरी चोरी गर्ने होला? माथि छ, अलि माथि छ हौ, ट्याक्क शिवलिङ्गको माथिपट्टि छ। यसो चारैतिर हेऱ्यो, बाहिर गयो, चारैतिर हेरेपछि कोही छैन भनेपछि कसले देखाएको छ र? शिवजीको शिवलिङ्गमाथि चढ्छु, चढेर घन्टी निकाल्छु। शिवलिङ्गमाथि चढ्यो, घन्टी निकाल्नको लागि बेस गरी जोड जोडसँग घन्टी बजाउँदै थियो। घन्टीको ट्याङ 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 आवाज पनि आयो। भगवान शिवजी प्रकट भएर आउनुभयो, भक्त शिवलिङ्गबाट, ए मेरो भक्त, तिमीबाट म खुब प्रसन्न भएँ, वरदान माग, के चाहिन्छ? अब त्यो गुणनिधि चोर डराएर हेर्नुहोस्, डराएर हेर्नुहोस्, जमिनमा साष्टाङ्ग दण्डवत गर्यो। प्रभु माफ गर्नुहोस्, म चोर हुँ, चोरी गर्न आएको हुँ। होइन भक्त, तिम्रो कामबाट म बहुत प्रसन्न भएँ। अरू भक्तहरूले त जल चढाउँछन्, नरिवल चढाउँछन्, बेलपत्र चढाउँछन्, तिमीले त आफ्नो ज्यान नै चढायो, आफ्नो शरीर नै म माथि चढायो। होइन चढाएको होइन, म त चोरी गर्नको लागि हो, जस्तै भए पनि म माथि चढ्यौ नि। हेर्नुहोस् त, लात प्रहार गरेको थियो, शिवजीको शिवलिङ्गमाथि टेकिरहेको थियो, र पनि भोलेनाथ भोले भण्डारी कति भोलो हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ कि कृपा गर्नुभएछ, आशीर्वाद दिनुभएछ। हो त्यही गुणनिधि जब मृत्यु भयो, मृत्यु भएपछि यमलोकमा पुगे। यमराजको लोकमा पुगेपछि यसको पुण्य कर्म के छ र पाप कर्म के छ हेर त भन्दा पुण्य कर्म केही पनि छैन, केवल पाप मात्रै गरेको छ। यसलाई नरकमा जाग्नुपर्छ भनेर नरकमा दण्ड दिनको लागि लाने क्रममा भगवान शिवजीका पार्षद प्रकट भएर आएछन्, हामी शिवलोक लान्छौँ उसलाई। होइन, यसले के पुण्य कर्म गरेको छ र? पुण्य कर्म गरेको छ, के गरेको छ त भन्नु न। यसले भगवान शिवजीको मन्दिरमा गएर आरती गरेको छ। कहिले गर्यो आरती? शिवजीको स पनि भनेको छैन उसले। गरेको के रहेछ भने त्यही चोरी गर्नको लागि, घन्टी चोरी गर्नको लागि रात्रिपख चोरी गर्दै रहेछ, अँधेरो रहेछ हेर्नु, उज्यालोको लागि चाहिँ आफ्नो कुर्ता जलाएको रहेछ, सर्ट निकालेर जलाएको रहेछ क्या, आगो लगायो अनि सब चोरी गर्नको लागि चाहिँ घन्टी निकाल्यो, के के निकाल्यो लिएर हिँड्यो। त्यो चोरी गर्नको लागि आफ्नो वस्त्र जलाउँदो रहेछ उसले। शिवका पार्षदले भने यसले चाहिँ शिवजीको मन्दिरमा आरती गरेको छ। अरे आरती गरेको होइन, सर्ट जलाएको हो चोरी गर्नको लागि। जे जे भए पनि धागा बोल्यो, बत्ती बोल्यो, आरती भयो। र त्यो पनि रात्रिमा, भगवान शिवजीको त रात्रि शिवरात्रि हेर्नुहोस्, रात्रिको बडो महिमा छ, शिवजीको त रात्रिकै महिमा छ। रात्रि पख जागी जागी उसले शिवजीको आरती गरेको छ। त्यसैले उसका सारा पाप क्षम्य, सबै पाप माफी, उसलाई शिवलोकमा लान्छौँ भन्दै भगवानका पार्षदले शिवलोकमा लिएर जानुभयो। त शिव कति कृपालु हुनुहुन्छ। भागवतमा प्रसङ्ग आउँछ, देवासुर मनुष्येषु ये भजन्ति शिवम शिवम। जसले शिव भज्दछ उसको जीवनमा कल्याण नै हुन्छ, उसको सधैँ राम्रो हुन्छ, सधैँ हित हुन्छ। भोलेनाथ यसै पृथ्वीको देवता हुनुहुन्छ। अरू देवताहरूको माथि लोक छन् क्या, स्वर्गलोक, वैकुण्ठ लोक, गोलोक, साकेत सबै माथि छन्। शिवजी यही माटोमा बस्नुहुन्छ, किनकि कैलाश यही माटोमा छ, पशुपतिनाथ यही माटोमा भइबक्सन्छ। त शिवजी यही माटोको देवता भएको भएर सजिलै फोन लाग्छ, तत्काल सुन्नुहुन्छ। तत्काल कृपा प्राप्तिको लागि यहाँहरूले शिवजीको प्रार्थना भजन गर्नु आवश्यक छ।